यो दिन सम्झँदा संविधान सभा झल्किन्छ, संविधान सभाले घोषणा गरेको प्रदेशको संरचना झल्किन्छ। त्यस पश्चात कर्णाली प्रदेशभित्रका विभिन्न जिल्लामा त्यसका बारेमा वा त्यसका विरुद्धमा गरेका गतिविधिहरूको स्मरण सबैको मानस पटलमा आइरहन्छ। त्यसकारणले यो प्रदेश अरू प्रदेश जस्तो होइन, यो प्रदेश शहादत प्राप्त गरेर स्थापना भएको नेपालको सातवटा प्रदेशमध्ये एउटा प्रदेश हो। त्यसकारणले यसलाई हामी सबैले सधैँभरि सम्झिरहनु पर्ने हुन्छ र यस दिनमा हामी सबैले केवल राजनीतिक पार्टीका मान्छेहरूले मात्रै होइन, जनप्रतिनिधिहरू मात्रै मान्छेले होइन, समृद्धि र विकासको यात्रालाई जनताको भावना अनुसार कर्णालीमा अगाडि बढाउने हो भने मेरो विचारमा आज समीक्षाको दिन, आत्मसमीक्षाको दिनका रूपमा पनि लिन सक्यो भने मलाई लाग्छ आगामी दिनमा हामी सबैको आफ्नो कार्यदक्षता, कार्य सम्पादन जनताले चाहे अनुसार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर हाम्रो समाजमा केवल यो समारोहमा, केवल यस्तो अवस्थामा केही मान्छेले मात्रै महसुस गरिदिए देश बन्छ, कर्णाली बन्छ भन्ने जुन चिन्तन छ त्यसलाई मेरो विचारमा हामीले मुक्त गर्नुपर्ने अवस्था रहन्छ। हामी जहाँ छौँ, जुन क्षेत्रमा छौँ, त्यो क्षेत्रमा आफूले गरेको कामले आफ्ना अनुयायीहरूलाई विश्वास दिलाउन सकियो भने राजनीतिक पार्टीभित्र सबै पार्टीलाई विश्वास दिलाउन नसके पनि आफ्नै पार्टीका अनुयायीहरूलाई विश्वास दिलाउन सकियो, उत्प्रेरणा दिन सकियो भने यसै गरी सबै क्षेत्रमा आफूले गरेको कामका आधारबाट उत्प्रेरणा दिन सकियो, विश्वास दिलाउन सकियो भने कर्णालीको विकासको गतिलाई सबैको सहयोगको माध्यमबाट क्रमशः नकारात्मक परिचयबाट कर्णालीको सकारात्मक परिचयको यात्रा प्रारम्भ भएको छ। यसलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यसो गर्दा मात्रै शहीदहरूले दिएको बलिदानमा हामीले भूमिका खेलेको ठहर्छ। यद्यपि परिवारजनहरूलाई पनि सरकारले सम्झनु पर्ने हुन्छ। कतिपय अवस्थामा हामीले सम्झिएका छौँ, तर भने जस्तो हामीले अझै गर्न सकिरहेका छैनौँ। त्योभन्दा पनि ठुलो कुरा जेका निम्ति शहीदहरूले शहादत गरे यसलाई परिपूर्ण गरेर सबै कर्णालीवासीहरूलाई हसिलो र खुसिलो र समृद्ध बनाउन सकिने कुरामा हामीले योगदान दिन सकियो भने शहीदप्रति सम्मान गरेको ठहरिनेछ। त्यतापट्टि म सबै साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आज म शुभकामनामा छु, धेरै कुरा त्यसमध्ये पनि म जिम्मेवारीमा छु। मैले धेरै कुरा भन्न हुन्न, पूर्ववक्ता साथीहरूले धेरै कुरा भन्नुभएको छ। व्यक्ति विशेषको कुरा नभएका होलान्, ठाउँ विशेषका कुरा नभएका होलान्, कतिपय सरकारले गरेका काम कारबाहीहरू चित्त नबुझेको पनि हुनसक्छ, त्यसलाई म अन्यथा ठान्दिनँ। तर म तपाईँहरूका अगाडि भन्न चाहन्छु, कर्णाली प्रदेश सरकारले गरेका काम कारबाहीबाट कोही कर्णालीवासीलाई शिर निहुर्याउनु पर्ने अवस्था नभएको हुनुपर्ने हो भन्ने मलाई लाग्न सक्छ, लागेको छ। मूल्याङ्कन तपाईँहरूले गर्नुहोस्। ठाउँ विशेषको कुरा सम्बोधन भएको छैन, व्यक्ति विशेषको सम्बोधन भएको छैन, कतिपय निर्णय भने मुताबिकको हुन सक्दो रहेन रहेछ, भएको छैन होला, त्यतापट्टि म अन्यथा ठान्दिनँ। त्यसका रचनात्मक कुरालाई मैले लिन चाहन्छु। तर केही न केही सकारात्मक परिचय हामी मेरो एकल कारणले होइन, हामी सबैको सामूहिक प्रयासका कारणले सकारात्मक परिचयका आधारबाट कर्णालीको यात्रा अगाडि बढेको छ। त्यसमा तपाईँहरूको विगतको जस्तै सहयोग सद्भावको यात्रा आगामी दिनमा पनि रहिरहोस् भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। अरूले भन्ने ठाउँ छ, आजको दिवसको अवसरमा म भन्न चाहन्छु, अरूले भन्ने ठाउँ छ, तर मूलधारका तिनवटा राजनीतिक पार्टी एमाले, काङ्ग्रेस र माओवादीहरूले आत्मसमीक्षा धेरै गर्नुपर्नेछ भन्ने ठाउँ कमै छ, किनकि आलो पालो हामी सरकारमै छौँ, आलो पालो हामी सरकारमै छौँ, अझ आलो पालो भइ नै रहन्छ भन्ने ठाउँ होला। तर फेरि यो गर्न पर्यो कि त्यो गर्न पर्यो भन्ने होइन। आजसम्मको यात्रामा हामीले के गल्ती गर्यौँ, विश्वास दिलाउने गरी अगाडि बढ्न जरुरी र आवश्यकता म ठान्दछु। त्यो दिशाबाट हामी सबैले छलफल गरौँ भन्ने अनुरोध र आग्रह गर्दै फेरि पनि शहीद परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु।